इरान त केही होइन, त्यसको भन्दा धेरै ठुलो भयावह अवस्थाको नेपालमा परिस्थिति सिर्जना हुन सक्ने प्रचुर मात्रामा सम्भावनाहरू छन्। अमेरिकनहरूको भेस्टेड इन्ट्रेस्टको लागि उनीहरूले यहाँ हेरिरहेको छ। राजदूतावासले त स्टेटमेन्टै जारी गरेको थियो नि त।
यो अहिलेको द्वन्द्व कति लम्बिने देख्नुहुन्छ?
अमेरिका इरान युद्धले खास गरी पार्न त विश्वलाई नै प्रभाव पार्ने नै छ।
तपाईँ महेन्द्रबारे विद्यावारिधि गर्दै हुनुहुन्छ।
विकासको मोडल राजा महेन्द्रको जुन थियो नि, आज पनि त्यसको अपरिहार्यता छ। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, मधेसवादी सिधिएको छैन। जेनजी आन्दोलनले के देखायो भने 10 लाख मान्छे सडकमा निस्क्यो भने त राज्य व्यवस्थै परिवर्तन हुने रहेछ त। नेपाली जनताले उहाँहरूप्रति दिएको जुन अभिमत छ त्यसलाई हामीले अवमूल्यन गर्नु हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक रोहित पौडेल हुनुहुन्छ। रोहितजी, स्वागत छ।
हस्, धन्यवाद।
13 गते, चैत्र 13 गते मुलुकले नयाँ प्रधानमन्त्री पाउने भएको छ। रास्वपाको निर्णयअनुसार प्रधानमन्त्री बालेन शाह बन्दै हुनुहुन्छ र उहाँको शपथ ग्रहण 13 गतेलाई तय गरिएको भन्ने समाचार सार्वजनिक भएको छ। तर रवि कानुनी उल्झनमा जुन खालको अप्ठ्यारोमा छन्, उनी आफ्नै चाहिँ अनिश्चयकारी अवस्था अहिले पनि विद्यमान छ। हिजोको अदालतको आदेशले पनि लगभग यही सङ्केत गरेको छ। उनले शपथ ग्रहण गर्न पाउने कि नपाउने, उनी संसद रहने कि नरहने भन्ने खालको एउटा कानुनी उल्झन र तनावमा उनी रहेकै अवस्था छ। एकातिर यो छ त्यो पार्टीको सभापतिको, अर्कातिर त्यही पार्टीको बहुमत छ र सरकार बनाउनु पर्ने दायित्व पनि छ। यो रासोपाको नेतृत्व र अहिलेको दुई तिहाई प्राप्त दुई तिहाईको नतिजा, दुई तिहाई नजिकको जुन बहुमतको नतिजा छ, यो परिणाम नतिजालाई तपाईँले कसरी हेर्नु भएको छ? कस्तो नेतृत्व, कस्तो पार्टीले दुई तिहाई नजिकको बहुमत प्राप्त गर्यो र अबको उसको सत्ता यात्रा कसरी अगाडि जाने देख्नुहुन्छ?
वास्तवमा कस्तोले गरो भन्नुभन्दा पनि म त यस्तो देखिरहेको छु, नेपाली जनताले उहाँहरूप्रति दिएको जुन अभिमत छ त्यसलाई हामीले अवमूल्यन गर्नु हुँदैन। यो निर्वाचन शान्तिपूर्ण धाँधली रहित रूपमा सम्पन्न भयो भनिन्छ, हेर्दा त्यही नै थियो र भयो पनि। तर यो निर्वाचन सुस्पष्ट रूपमा एउटा अदृश्य भनौँ या के भनौँ, एउटा शक्ति केन्द्रबाट जुन प्रायोजित निर्वाचन थियो, यसर्थ यो नेपालको इतिहासमै धेरै पछि यति धेरै मत पाएर पुगेको यो पार्टीका अगाडि एक खालको चुनौतीहरू धेरै छन् भने चुनौतीको बारेमा पछि कुरा गरौँला। उहाँहरूको रसायन हेर्ने हो भने मैले उहाँहरूलाई विरोध गर्न खोजिरहेको छैन, हामीले बाहिरबाट हेर्दा सरसर्ती जे देखिन्छ म त्यही कुरा यहाँहरूको बिचमा राखी छोडेको छु। त्यहाँ कोही हिजो एमाले पृष्ठभूमिको, कोही माओवादी पृष्ठभूमिको, कोही कङ्ग्रेस पृष्ठभूमिका, कोही स्वतन्त्र पृष्ठभूमिकादेखि लिएर विविध क्षेत्रका मान्छेहरूको जब त्यहाँ जमघट भएको छ अथवा निर्वाचित हुनुभएको छ, स्वाभाविक रूपले योभन्दा अगाडि बढ्ने क्रममा उहाँहरूसँग आपसमै पनि सम्पूर्ण कुराहरू एकमत होला भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यति मात्रै होइन, वर्तमान अवस्थाको नेपालको भू राजनीति हुन सक्ला, अरू कतिपय देशमा त्यति धेरै कम प्रभाव रहला, तथापि 21औँ शताब्दी हो, विश्वको जुनसुकै देश पनि यो ग्लोबलाइजेसन भूमण्डलीकरणबाट टाढा रहन सक्दैन। यसर्थ भू राजनीतिको प्रभाव पर्छ, त्यसमाथि पनि हामी दुई देशको बिचमा छौँ, दुई महाशक्ति, दुई भिन्न ध्रुव र आपसमा थोर बहुत अलिअलि सम्बन्ध चिसिएका देशहरूको बिचमा रहेको कारणले गर्दा योभन्दा अगाडिको बाटो निर्धारण गर्न धेरै कठिन छ, चुनौतीपूर्ण छ। अब हेरौँ, त्यसलाई यदि व्यवस्थापन सही ढङ्गले गर्नुभयो भने मुलुक निश्चितै अगाडि जान्छ, जाने नै छ, जाला। तर अब यो पछाडि उहाँहरूले देशभित्रका आन्तरिक समस्याहरू निकै छन्, बाह्य समस्याहरू उस्तै छन्, यी सबै समस्याहरूलाई समाधानको निमित्त राजा महेन्द्रले लिएको विकासको मोडल, राजा वीरेन्द्रले देखाएको प्रजातन्त्रप्रतिको सम्मान अनि पृथ्वीपद, यो तिनटालाई समायोजन गरेर अगाडि बढेनन् भने मलाई लाग्दछ मुलुक त एउटा दुर्घटनामा जाला जाला, हामीलाई पनि ठुलो समस्या, नेपाली आम नेपाली जनतालाई पनि आउला जस्तो लाग्छ, नआउला भन्न सकिन्न। ज्योतिजी,
अब यो कतिपयले चाहिँ के भन्छन् भने यो भूराजनीतिको कुरा अनावश्यक रूपमा चासो महत्त्व बढी दिइयो नेपालमा, यो विषयलाई त्यत्रो महत्त्व दिनुपर्ने विषय होइन, यो अनावश्यक महत्त्व पाइराखेको छ भन्ने एउटा दृष्टिकोण अहिले आएको छ। अब अहिलेको बदलिदो विश्व परिवेशका अगाडि भूराजनीतिलाई नजरअन्दाज गर्नु अर्को मूर्खता हुन्छ। जे प्राथमिकताका साथ चर्चा भएको छ यो ठिकै भएको छ भन्ने एक खालको अर्को धारणा पनि छ। तपाईँ के देख्नुहुन्छ यो भूराजनीति? तपाईँले अघि पनि जोड्नुभयो, यो भूराजनीतिक जटिलता पनि यसको चुनौती हुन सक्छ भनेर तपाईँले जसरी सङ्केत गर्नुभएको छ, तपाईँले देखेको चुनौती कस्तो खालको हो? अब आउने सरकारलाई, विगतका पनि सरकारका लागि त यो भूराजनीति त हाम्रो यस्तै थियो सधैँ, अब अहिले यसका लागि हिजोका शक्तिहरूका लागि के कम, यसका लागि के बढी चुनौती हो भूराजनीतिक चुनौती, यसमा के देख्नुहुन्छ तुलनात्मक रूपमा?
यस्तो रह्यो। म पनि यता कता बजारमा यस्तै सुन्ने गर्छु, 21औं शताब्दी भूमण्डलीकरण ग्लोबलाइजेसनको एज हो। कतारमा परेको सामान्य समस्याले विश्वमा आर्थिक मन्दी आयो। अमेरिकाको पेन्टागन आउँदाखेरि विश्वमा आर्थिक मन्दीहरू आए, किनभने यो अहिलेको 21औं शताब्दी एकदेखि अर्कोसँग बाहिर रहन सक्दैन, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक धेरै कुराहरूले गर्दाखेरि। यसै क्रममा अब यस्तो देखिन्छ, अघि मैले यहाँलाई भने एउटा उदयमान महाशक्ति उत्तरतिर छ, दक्षिणतर्फ अर्को छ। त्यति मात्र होइन, वेस्टर्नहरू पनि युरोपेली प्लस अमेरिकनहरूको भेस्टेड इन्ट्रेस्टको लागि उनीहरूले यहाँ हेरिरहेको छ। यहाँले सुन्नुभयो, आम सञ्चार माध्यमहरूमा आए, हामीले हेऱ्यौँ, नेपालको आम निर्वाचन सम्पन्न हुने बित्तिकै नेपालको सरकारसँग विकास निर्माण आदि इत्यादि हुँदै सुरक्षा साझेदारीसँग हामी काम गर्न लालायत छौँ अथवा आतर छौँ भनेर अमेरिकन राजदूतावासले त स्टेटमेन्टै जारी गरेको थियो नि त है। यसो भएकोले गर्दा यो विभिन्न देशका भेस्टेड इन्ट्रेस्टहरूलाई कसरी उहाँहरूले समायोजन गरेर जानुहुन्छ भन्नलाई त राजा महेन्द्रले भने जस्तो नन एलायन्समेन्ट, असंलग्न परराष्ट्र नीति मौखिक हो कि यसलाई कार्यान्वयनमा लिएर जानुहुन्छ कि, यो त हेर्नै बाँकी छ। तर उहाँहरूलाई अघि मैले भने नि, उहाँहरूको केमिस्ट्री हेर्दाखेरि पनि विभिन्न सैद्धान्तिक धरातलबाट चाहिँ आएका 32 दिनमै सभासद हुनुभएका साथीहरू पनि त्यहाँ देखिन्छ। यसर्थ कहीँ कतै कथम कदाचित त्यो शक्ति केन्द्रहरूले उनीहरू मार्फत खेलिदियो भने त ज्योतिजी धेरै गाह्रो पर्छ। किन हिजो के थियो भने एमाले थियो, काङ्ग्रेस थियो, माओवादी थियो, अथवा राप्रपा पनि हिजो लामो समयसम्म राज्य व्यवस्था सञ्चालन गरेको अनुभवसहित त्यो संसदको राम्रै ढङ्गले उपस्थित थियो र सबैका अनुभवहरूलाई सेयरिङ गर्दै आदान प्रदान गर्दै जाँदा त यति धेरै प्रेसर थेक्नु पर्यो भने अहिले त सिङ्गल उहाँहरू मात्रै हुनुहुन्छ। अब उहाँहरूले हिजोको जस्तै निषेधको बाटो लिएर जानुभयो भने त उहाँहरूको पतन असम्भावी नै देख्दछु म। तर सबैको राय सुझाव सल्लाहलाई साथमा लिँदै त्यसैलाई मूल मार्गनिर्देशकका रूपमा अगाडि बढेर जानुभयो भने यो त राम्रो अवसर छ नि उहाँहरूका लागि। यो अवसर उहाँहरूले सहज ढङ्गले उपयोग गर्न सक्नुहुनेछ, देशका लागि, जनताका लागि, विकासका लागि, समृद्धिका लागि। मलाई त यस्तो लागिरहेछ।
अब यो मिलाएर जाने कुरा नै चुनौती हो। यो निर्वाचन परिणाम वास्तविक भए पनि निर्वाचन नै प्रायोजित हो भन्ने तपाईँले पनि भन्नुभयो, धेरैले यो भन्छन् निर्वाचन प्रायोजित भए पनि परिणाम चाहिँ वास्तविक हो भन्ने अहिलेको मूल्याङ्कन देखिन्छ, सबैको प्रतिक्रिया यो आइरहेको छ।
प्रायोजित अघि भने वास्तविक
दलहरूले पनि काहीँ न काहीँ यसलाई रियलाइज गरेका छन्, यो परिणामलाई लिएर अर्को केही भनेको कुरा सुनिँदैन, एकाध बाहेक कसैले यसमा प्रश्न उठाएको देखिँदैन, सबै दल चुनावमा गएकै हुन्। अब यसमा पुराना राजनीतिक दल र नयाँ शक्ति कसरी प्रयोग हुन्छन्, राजनीतिक इन्ट्रेस्टहरूमा उनीहरू हिजोदेखि कसरी प्रयोग हुँदै आएका छन् र भोलि यिनीहरूले कस्तो रूपरेखा देखाउँछन्, रूपरेखा देखा पर्छ भन्ने खालको कोणबाट पनि नयाँ र पुरानाको टकरावलाई अझै पनि यो चाहिँ जीवन्त छ र अझै सशक्त ढङ्गले यो टकराउँछ भन्ने अड्कलबाजीहरू पनि भएका छन्। अब नयाँ सकिएका बढारिएका होइनन्, उनीहरूले त्यहाँको जनमतले विद्रोह गरेको कुरा मात्रै हो, पार्टी त जस्ताको तस्तै छँदैछन्।
छ
भनेपछि नयाँ र पुरानाको टकराव भोलि यो पेरिफेरीमा, यो राजनीतिमा, नेपालको आन्तरिक राजनीतिमा कसरी टक्राउँछ भन्ने कुरालाई पनि मानिसहरू चासो दिएर छलफल गरेको म सुन्छु। तपाईँ के देख्नुहुन्छ यो नयाँ पुरानाको जुन घर्षण छ यो आगामी दिनमा कसरी अगाडि जानेछ? अब कसैले भन्छन् यहाँ घर्षण हुन्छ र आगै पैदा हुन्छ भन्ने पनि छन्। होइन, अब यो पुरानाहरू अब फेरि सत्तामा आउने भन्ने कुरा सकियो, अब नयाँ भनेको नयाँ नै हो, नयाँ ढङ्गले नै उधाएर अगाडि जान्छ, यो पुरानो काङ्ग्रेस एमाले युग अन्त्य भयो भन्ने निष्कर्ष निकाल्ने पनि छन्। तपाईँको निष्कर्ष के छ यसमा, कसरी जान्छ अब आगामी दिन?
मैले अघि यहाँको माझमा भने उहाँहरूले अब सरकार गठन भइसकेपछि आफ्ना नीति कार्यक्रमहरू कसरी अगाडि लिएर जानुहुनेछ मुख्य यसैले निर्धारण गर्नेछ। जहाँसम्म हामीले देख्दा हामीलाई यस्तो लाग्छ कि विदेशी जुन इन्ट्रेस्टहरू थियो यहाँ, त्यसको पुराना दरले जतिसम्म फुलफिल गर्न सके, अब यिनीहरूबाट सम्भव रहेन छैन भनिसकेपछि यसको विकल्पमा निकालिएको यो एउटा मुभमेन्ट हो। त्यसैको पूर्व तयारी रिहर्सल अनुरूप यो गभर्मेन्ट बन्यो जस्तो हामीलाई लागेको छ। अब विदेशी प्रभुहरूले भने अनुसारै उहाँहरूले पनि काम गर्दै कथम कदाचित जानुभयो भने अघि यहाँले भन्नुभए जस्तो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, मधेसवादी सिद्धिएको छैन है। उहाँहरूले जति मत ल्याउनु भयो इन टोटल देशभरिबाट है, त्यसको झन्डै डबल मत बाहिर छ, बाहिर छ है। जेनजी आन्दोलनले के देखायो भने 10 लाख मान्छे सडकमा निस्क्यो भने त राज्य व्यवस्थै परिवर्तन हुने रहेछ त। यसर्थ उहाँहरूलाई पनि यदि त्यो विदेशी प्रभुको जसले जुन पुराना साथीहरूबाट पुरा भएको थिएन, नयाँ साथीबाट पुरा गराउने अभिलाषा इन्ट्रेस्टका साथ लिएर आउनुभएको रहेछ भने पुराना दलका साथीहरूले फेरि विद्रोह गरे भने यहाँको जस्तो आगो पर्न सक्ने सम्भावना त प्रबल छ नि। यसैले अघि मैले उहाँहरूलाई भने कम्तीमा सबैको भावना समेटेर राष्ट्र, राष्ट्रियता, एकता, स्वतन्त्र आदि इत्यादि धर्म, संस्कृति, हाम्रो सभ्यता, परम्पराहरूलाई जोगाउनको निमित्त सबैको राय सुझाव सङ्कलन गरेर सबैको मत एकताका साथ अगाडि बढ्नुभयो भने सम्भव होला, नत्र भने त यहाँले भन्नुभयो जस्तो आगो पर्न पनि सक्छ नि। पऱ्यो त अस्ति, परेन र जेनजी आन्दोलनमा पर्न सक्छ ज्योतिजी।
तपाईँले यसो भन्दै गर्दा नि अब यसलाई दलहरू जिम्मेवार भएर अहिलेको परिवर्तनलाई आत्मसात गर्दै उनीहरूले यो जनमतको, यो जनताको अभिमतको सम्मान गर्दै सहयोगी भूमिका निर्वाह गर्नुपर्छ भन्ने खबरदारी पनि छ। दलहरूलाई जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ अब पुराना दलहरूले, प्रतिपक्षी दलहरूले भन्ने कुरा छ। तर अब यहाँ यस्तो समस्या छ कि राष्ट्रिय सभामा प्रतिपक्षी शक्तिको बहुमत छ, प्रतिनिधि सभामा नयाँ शक्ति अगाडि आएको छ भनेपछि अब यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको घर्षण नै अप्रिय हुने स्थिति छ भन्छन् मान्छेहरू। संवैधानिक रूपमा हामीले गरेको अभ्यास जुन छ, यो अभ्यासमा यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको घर्षणलाई तपाईँले कसरी लिनुहुन्छ, यो कसरी अगाडि जाने देख्नुहुन्छ?
उहाँहरूले निषेध र प्रतिशोधको भावनाका साथ अगाडि बढ्नु भएन भने आम नेपाली जनताले त वाचडकको रूपमा त भनेदेखि उहाँहरूले फेरि पनि सही काम गर्दै जानुभयो भने त आम नेपाली जनताले साथ दिइहाल्छ नि, नदिने कुरै रहेन नि। तर जब उहाँहरूले प्रतिशोध र निषेधको राजनीतिकबाट अगाडि बढ्नुभयो भने, अघि मैले यहाँलाई भने यो अन्यथा होइन धम्कीको भाषा भनेर नबुझियोस्, यति हो, उहाँहरूले जति मत पाउनुभयो त्योभन्दा डबल मत अहिले पनि बाहिर छ है, त्यो विद्रोह हुन सक्दछ। नम्बर 1। नम्बर 2, अघि मैले यहाँलाई भने फेरि दोहोऱ्याउँ, यो जियोपोलिटिक्सलाई समायोजन गर्नको निमित्त एउटा दिगो स्थायी पर्मानेन्ट पावरको आवश्यकता पर्दछ। यसर्थ म त के भन्छु भने उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने हेड अफ the स्टेटको रूपमा किङ राजालाई राख्नुहोस्, रहेका दलहरू जे जति छन् उहाँहरूलाई निषेध र प्रतिशोधको राजनीतिबाट बाहिर बस्नुहोस् र सबैको सहमतिबाट मुलुक समुन्नत नेपाल निर्माणको निमित्त खाका कोर्नुहोस्। नेपाली जनताले तपाईँलाई साथ दिन्छन्। अन्यथा यी दलहरूले 30 वर्ष त 30-35 वर्ष त ठिकै ठिकै, मलाई लाग्छ यो बाटो नसमाते बाहिर जानुभयो भने 2 वर्ष टिक्न पनि उहाँहरूलाई गाह्रो पो हुन्छ कि जस्तो पो लागिरहेछ मलाई त।
त्यसको मतलब अर्को अस्थिरता फेरि जन्मनेछ भन्ने खतरा यो तपाईँको एउटा त्यही त अनुभवहरू, विगतका बहुमत दुई तिहाईका अनुभवहरूले पनि खासै हामीलाई त्यस्तो बलियो एउटा भरोसा दिएको छैन विगतको अनुभव विगत हेर्दा पनि।
जन्मनेछ, जन्मनेछ। दिएको देखिएन।
तर पनि आज कामना गरौँ त्यस्तो नहोस्, उहाँहरूले सम्हालेर जान सक्नुहोस् होइन, आशा गरौँ।
आशा गरौँ, हामीले दिने शुभकामना हो।
अब 13 गते नयाँ सरकार पाउँदैछ, नयाँ प्रधानमन्त्री पाउँदैछ मुलुकले, उहाँहरूको भनाइअनुसार हो भने। तर अब यो एउटा यो छ, अब चाहेर नचाहेर जति नै राष्ट्रिय एकता, आन्तरिक एकता बलियो बनाउने कोसिस गरे पनि, बलियो भए पनि बाह्य जुन अहिलेको परिवेश हो, विश्वमा जुन खालको शक्तिको प्रतिस्पर्धा, उद्योग वाणिज्यको प्रतिस्पर्धा, स्रोत साधन कब्जा गर्ने प्रतिस्पर्धा जुन चलेको छ, यसको द्वन्द्व काहीँ न काहीँबाट नेपालमा आइ नै पुग्छ र त्यो सामना गर्नै पर्ने हुन्छ। जति नै आन्तरिक एकता र मजबुती कायम गरे पनि यो बाह्य पक्षबाट आउने जुन खालको लहर अहिले आइरहेको छ, यो चाहिँ हाम्रा टाउकामा पनि आइपुग्छ, यो अनिवार्य छ। यसको तयारी बरु सोच्नुपर्छ नेपालले पनि, कसरी कस्तो खालको कूटनीतिक भूमिकाले यो कुरालाई टार्ने, सङ्कटलाई टार्ने भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ भन्ने कोण एउटा साझा बुझाइ। यो चाहिँ जति नै आन्तरिक एकता र मजबुती भए पनि बाह्य अप्ठ्यारो चाहिँ आउने नै वाला छ भन्ने कोणबाट सोच्नेहरू पनि छन्। यो अहिलेको अन्तर्राष्ट्रिय द्वन्द्व जुन देखिएको छ नि, इरान, अमेरिका, इजरायलको युद्धले अरब राष्ट्रहरूमा जुन खालको स्थिति पैदा गरेको छ, जुन खालको आक्रमण र प्रतिरोधका कुराहरू चलेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ एउटा अन्तर्राष्ट्रिय परिवेशलाई पनि अध्ययन गर्ने, निहाल्न सक्ने त्यो खुबी भएको व्यक्तित्व हुनुहुन्छ, निहालिराख्नु भएको छ। रोहितजी बताइदिनुहोस् त, यो अहिलेको द्वन्द्व कति लम्बिने देख्नुहुन्छ, यो कति अगाडि जान सक्छ र यो यसको निकास समाधान या यसको अप्ठ्यारो हामीसम्म आइपुग्दाखेरि कस्तो खालको स्थिति होला हाम्रो भन्ने कुरा पनि चर्चाको विषय, चासोको विषय छ। किनभने संसारलाई नै तरङ्गित गरेको छ नि त अहिलेको यो द्वन्द्वले, अब प्रभावित पनि गरेको छ। ग्यास प्रशोधन केन्द्रहरूमा हमला भएको छ। अब अर्को सङ्कट, तेल र ग्यासका सङ्कटहरू कति आउने हुन्, अलिअलि त हामीले भोग्नै थालिसक्यौँ, महँगी सुरु भइसकेको छ। यो भोलि कस्तो रूपमा आउला भन्ने एउटा छ। अर्को कुरा यो कहिलेसम्म अघि जाला, कहिलेसम्म टुङ्गेला या यो बढ्ला, कतातिर जाला भन्ने पनि धेरै चासो छ। तपाईँको अध्ययनले के भन्छ, के देख्दै हुनुहुन्छ?
यो अमेरिका इरान युद्धले खास गरी पार्न त विश्वलाई नै प्रभाव पार्ने नै छ। त्यसमध्ये सबैभन्दा प्रत्यक्ष प्रभाव भनेको हामी मिडल इस्ट, पूर्व उसका मान्छेहरूलाई, मिडल इस्टको मान्छेहरूलाई बेसी पार्नेछ। अब रह्यो त्यहाँबाट हुन सक्ने त्यहाँको प्रभाव भनेको हाम्रोमा प्रत्येक कुराहरूमा यहाँ हामी प्रत्यक्ष प्रभावित हुने नै छौँ। यो त रह्यो दुई देश बिचको। त्यसले पार्न सक्ने प्रभाव हाम्रो आर्थिक, औद्योगिकदेखि लिएर सबै कुराहरूमै हामी कुन त एक प्रकारले ऋण अवस्थामा लम्किँदै थियौँ, त्यो झन् भयावह अवस्थामा पुग्न सक्ने अवस्था एकापट्टि नजिकै छ। अर्कोपट्टि रह्यो यहाँले भन्नुभयो त्यो युद्ध कति लम्बिएला कति, यसको मतलब यो त वास्तविक कुनै वाद सिद्धान्त अथवा कुनै डेमोक्रेसी के को लागि भएको युद्ध नै होइन। त्यो त त्यहाँ रहेको प्राकृतिक सम्पदामाथिको हस्तक्षेपको निमित्त भएको युद्ध हो। अब यो सँगसँगै संसारमा अहिले रहेको पेट्रोलियम पदार्थहरूको ठुलो भण्डारण त्यहाँ रहेको कारणले गर्दा त्यहाँमाथि आक्रमण रह्यो भने नेपालमाथि अत्यन्तै ठुलो मात्रामा युरेनियम रहेको छ। चाहे हेटौँडाको 37.5 टन होस्, चाहे मुक्ति क्षेत्र होस्, चाहे मुस्ताङ होस्, ठुलो मात्रामा छ। जल सम्पदा हामीसँग उति नै छ। आदि इत्यादि थुप्रो कुराहरूले गर्दाखेरि विश्वको आँखा अहिले यो सम्पदालाई आफ्नो नियन्त्रणमा लिनको निमित्त सबैले भेस्टेड इन्ट्रेस्टहरू पुरा गरिरहेका छन्। अब हामीसँग रह्यो खतरा, अघि मैले भने उत्तरमा उदयमान एउटा शक्ति छ, दक्षिणमा अर्को छ। यो दुईटाको बिचमा पश्चिमा शक्तिहरूले आँखा लगाइरहँदा काहीँ कतै यसलाई हामीले सन्तुलन कायम राख्न सकेनौँ भने त्यो इरान त केही होइन मित्र, त्यसको भन्दा धेरै ठुलो भयावह अवस्थाको नेपालमा परिस्थिति सिर्जना हुन सक्ने प्रचुर मात्रामा सम्भावनाहरू छन्। हामीले देख्यौँ नि, मैले धेरै पटक भन्ने गरेको छु, नेपाली मूलका भुटनिजहरू 1 लाख भुटनिजहरू जमिनको मार्ग हुँदै झापासम्म आइपुग्दा विश्वका यी मानवाधिकार, ह्युमन राइट आदि इत्यादि कोही बोलेन। किन भने भुटानमा केही पनि थिएन क्या। 62-63 सालमा तत्कालीन ल एन्ड अर्डरलाई कायम गर्ने क्रममा 18-19 जना मान्छे मर्दा विश्वको सबैभन्दा ठुलो तानाशाह भयो ज्ञानेन्द्र। किन? किनभने यो मुलुकमा अथाह प्राकृतिक सम्पदाका भण्डारणहरू थिए, त्यो हातमा लिनु थियो, जसका लागि नेपाली जनताहरूको दिमागलाई डाइभर्ट गर्दै डेमोक्रेसी आदि इत्यादि, यो ह्युमन राइट, महिला अधिकार के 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 का नाममा चाहिँ हामीलाई विभाजनमा ल्याउँदै यहाँसम्म ल्याइयो। यसो भएको हुनाले अघि मैले भने पृष्ठभूमिदेखि अहिलेसम्म हेरेर आउँदा तेल पछाडिको युरेनियमदेखि जल सम्पदाका सबै कुराहरू हेर्दाखेरि सब त्योभन्दा यदि हामीले भू राजनीतिकलाई राम्ररी व्यवस्थापन गर्न सकेनौँ भने त्योभन्दा अझै भयावह अवस्था नेपालमा आउने दिन टाढा छ जस्तो मलाई चाहिँ लाग्दैन। सरसर्ती हेर्दा यही देखिएछ ज्योतिजी।
अब के देख्नुहुन्छ यो जुन खालको नेपालले अपनाउनु पर्ने यस्तो बेला संसारको द्वन्द्वको असर परिरहेको बेला यसका अनेकौँ सवालहरू भोलि नेपाल अनेकौँ कुरामा यसमा जोडिन पुग्ने, अनेकौँ कुराले यसलाई छुने, यसका बाछिटाहरू आइपुग्ने स्थिति रहन्छ। अब तपाईँ महेन्द्रबारे विद्यावारिधि गर्दै हुनुहुन्छ, राजा महेन्द्रबारे गहिरो अध्ययन राख्ने व्यक्तित्व हुनुहुन्छ। यो नेपाल निर्माण हुनुमा, नेपाल बन्नुमा महेन्द्रको योगदान सबैभन्दा महत्त्वपूर्ण छ। नेपाल राष्ट्रको अस्तित्व, राष्ट्रको तहमा अस्तित्व निर्माण हुनुमा उनले गरेका योगदानहरू अविस्मरणीय छन् र कालजयी छन् भन्ने हाम्रो इतिहासले पुष्टि नै गरिसकेको विषय छ। यस्तो बेला महेन्द्रको कुटनीति, यस्तो बेला महेन्द्रले अपनाएको विकास नीति, महेन्द्रले अपनाएको अर्थनीति, यी कुराहरू आकर्षित हुन्छन्। यो बेला महेन्द्रबाट एकदमै ठुलो पाठ लिने समय हो यो अहिलेको नेपाली इतिहासको यो अहिलेको अप्ठ्यारो हेर्ने हो भने, इतिहासका सन्दर्भहरूलाई जोडेर हेर्ने हो भने नेपालले जस्ता जस्ता अप्ठ्याराहरू जसरी सामना गरेको छ, यस बेला महेन्द्रलाई सम्झिने उपयुक्त समय हो। त्यहाँबाट निकास निस्किने त्यो खालको एउटा महेन्द्र जस्तो तरिकाले सोच्ने लिडरको जन्म हुनु आवश्यक छ। त्यो ढङ्गले सोचियो भने मात्रै यी कुराहरूको समाधान हुन सक्छ भन्ने तर्क गर्छन् कतिपय मान्छेहरू। ठ्याक्कै महेन्द्रको पोलिसी नीति के हो र अहिले मान्छेहरूले जुन त्यो तर्क गरिरहेका छन् यो कति सान्दर्भिक तर्क हो अहिलेको सन्दर्भमा?
महेन्द्रको पोलिसी हेर्दा आर्थिक, शैक्षिक, स्वास्थ्यका नीति, परराष्ट्र नीति निकै लामो जानुपर्ने हुन्छ। यो छोटो समयमा त्यो सम्भव नहोला। मात्र यति भनौँ, विकासको मोडल राजा महेन्द्रको जुन थियो नि, आज पनि त्यसको अपरिहार्यता छ है। जस्तो पछि त्यसैलाई फलो गर्दै राजा वीरेन्द्रले पनि अगाडि सारेका थिए। हेटौँडामा कपडा उद्योग खोलेर मात्रै त भएन नि, उद्योगलाई धागो त चाहियो नि। धागो हामी फेरि किन्न चाइना र इन्डिया जाने अथवा विदेश जाने भने त्यो उद्योगको के अर्थ रहेर बुटोलमा धागो कारखाना खोलेका थिए। त्यो धागो कारखानालाई फेरि कच्चा पदार्थ चाहियो, कपास किन्न फेरि हामी विदेशै जाने भने यहाँ उद्योग खोलेको के अर्थ रह्यो भनेपछि नेपालगञ्जमा कपास खेती थियो। यो मैले एउटा उद्योगको कुरा ल्याएँ। शिक्षा नीतिमा हेर्नुहोस्, तत्कालीन अवस्थामा नेपाली जनताका छोरालाई निःशुल्क शिक्षा, क्याम्पस राम्रो, कलेजहरूमा चाहिँ बस्ने होस्टलदेखि लिएर खाने बस्ने सबै व्यवस्थाका साथ एउटा शिक्षाको नीतिहरू थियो। स्वास्थ्य यही थियो हो। आन्तरिक मोडल यो हो भने बाह्य अथवा वैदेशिक हाम्रो नीतिका सन्दर्भमा उहाँहरूले असंलग्न परराष्ट्र नीति मात्रै भन्नु भएन, वास्तविक व्यवहारमै उतारेर सेकेन्ड वर्ल्ड वारको फेरि फेरि घुमिरहँदा यही नेपाल होइन, यहाँ एक देश र अर्को देशले आगो पानी बाराबार आँखा आम्ने सामने नहेर्ने देशहरू रसिया, अमेरिका, चीन, भारत, बेलायत जस्ता देशहरूलाई यही सानो भूमिमा ल्याएर एकै ठाउँ विकास निर्माणमा लगाउनु भएको थियो नि त। हो, यही हो मोडल। यसको मतलब हामी कुनै देशसँग होस्, चाहे दक्षिणसँग होस्, चाहे उत्तरसँग होस्, चाहे पश्चिमसँग होस्, स्पष्ट रूपमा तटस्थताका साथ जसरी राजा महेन्द्रले अगाडि बढेका थिए, संसारमा आफ्नो जुन हिसाबले एउटा व्यक्तित्व प्रस्तुत गरेका थिए, है। यही देश होइन, जापानबाट राजा महेन्द्र बेलायत गइरहँदा 6वटा जेभलिङ विमान, जो फाइटर विमानहरू, बिचमा राजा महेन्द्रको विमान, अगाडि एउटा स्कर्टिङ, पछाडि एउटा, दायाँ एउटा, बायाँ एउटा, माथि एउटा, तल एउटा, 6वटा विमानले स्कर्टिङ गरेर लगेको देशको हामी प्रजा होइनौँ हो। यो प्रकारले अमेरिकाको उस्तै छ, हेर्नुहोस्, जर्मन जाँदाका कहानी उस्तै छन्, चीन जाँदाका उस्तै छन्। यसर्थ त्यो प्रकारको निडरताका साथ आफ्नो स्वाभिमान, आफ्नो राष्ट्रिय अखण्डता, एकता, स्वतन्त्रतालाई कायम राख्दै उहाँहरूको कसैमाथि, कुनै देशमाथि आँच आउन नदिने गरी एकदम यो नन एलायन्सम्यान, असंलग्न परराष्ट्र नीतिका साथ अगाडि बढेर राष्ट्रिय हाम्रो गौरव, हाम्रो पहिचान, छविलाई विश्व सामु पुर्याउन सक्यो भने, उहाँहरूले सक्नुभयो भने पक्कै पनि यो देश बन्नेछ। नेपाली जनताले उहाँहरूलाई जय जयकार गर्नेछन्। तर त्यो बाटो भुलेर फेरि त्यही हिजोकै दलीय परम्परा अनुसार मार्क्सवाद, लेनिनवाद, गान्धीवाद, समाजवाद भन्दै रुमल्लिनु भयो, अल्मलिनु भयो भने फेरि पनि यस्तै अवस्था।
भनेपछि मान्छेले यो बेला महेन्द्रलाई जसरी सम्झिरहेका छन्, यो उपयुक्त समयमा सम्झेका छन्।
उपयुक्त समय हो, उपयुक्त समय
यो महेन्द्र नीतिको अवलम्बन गर्नुपर्ने, महेन्द्रका नीतिहरूलाई आत्मसात गर्नुपर्ने त्यो परिवेशमा नेपाल आइपुग्यो भन्ने, यो वैदेशिक सम्बन्धका सवालमा त्यो परिवेश आयो भन्ने तपाईँको पनि
आइपुग्यो सवालमा, आन्तरिक एवं वैदेशिक दुवै सवालमा भनिरहेको छु म, खास गरी वैदेशिक सवालमा।
ठिक छ। रोहितजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश र मुलुकको आन्तरिक राजनीतिक अवस्थाबारे हामीले कुराकानी गऱ्यौँ र देखिरहेका दर्शक श्रोताहरूले के निष्कर्ष निकाल्नुपर्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सुखी, समृद्ध, शान्त, स्वतन्त्र, सार्वभौमसत्ता, अखण्ड र नेपाल निर्माण गर्दै अथवा यसलाई अझै कायम राख्दै अगाडि बढ्ने क्रममा नेपाली जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्तै ठुलो इतिहासकै दोस्रो पटक जस्तो लाग्छ एउटा अवसर प्रदान गरेका छन्। त्यो अवसरलाई उपयोग गर्ने क्रममा मैले अघि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, पृथ्वीपथ, महेन्द्रको विकास र अन्तर्राष्ट्रिय मोडलहरू, राजा वीरेन्द्रको प्रजातन्त्रप्रतिको प्रतिबद्धतालाई एक ठाउँमा राखेर कुनै पनि पक्ष प्रतिपक्षहरूलाई निषेध एवं उसको भावना नराखिकन, प्रतिशोधको भावना नराखिकन आम राज्य निर्माणको निमित्त दीर्घकालीन योजनाहरूका साथ अगाडि बढ्नु पर्दछ भन्ने नै म सन्देश दिन चाहन्छु।
हवस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि यहाँको यस लोकप्रिय मिडियामा दुई शब्द राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।